थोङ्सालाई हामीले दुई तरिकाले यसलाई बनाउन मिल्छ। जस्तै अब हजुर भयो, यसलाई दुई तरिकाले हामीले यो थोङ्सालाई कन्भर्ट गर्छौँ। एउटा हुन्छ फर्मल है, फर्मलको हामीले पढि पनि सकेका छौँ, त्यो हो बनिदा सुन्निदा, बनिदा सुन्निदा। यो धातुसँग के हुन्छ त? सु छिङ छन् छ यस्तो हुन्छ। एउटा त्यो त के भयो? फर्मल, एकदम औपचारिक भाषा हो त्यो, शिष्ट भाषा पनि भन्छौँ, औपचारिक भाषा भन्छौँ। आफूभन्दा उमेरमा धेरै ठुलो भएको मानिस अनि एकदम औपचारिक भेटघाट, मिटिङ अनि घोषणा, टेलिभिजन जस्ता कुरामा यो बनिदा सुम्निदा प्रयोग गरिन्छ। सिनियर मान्छेहरूसँग बोल्दा पनि यो बनिदा सुम्निदा प्रयोग गरिन्छ, जो हामीले पढि पनि सकेका छौँ। अब अर्को छ इन्फर्मल। इन्फर्मलको सूत्र भिएसपी प्लस अयो आयो ययो हेयो वयो हेयो अनि वयो। यो पनि कुरा त्यही हो, धातुसँग छु छिङ छन् छ आदि होइन। एउटा चाहिँ खालि सिर्फ बनिदा र सुम्निदा मात्रै भयो, दुईटा मात्रै। अर्को अयो आयो ययो हेयो वयो धेरै छ। यो इन्फर्मल बढी जस्तो इक्जामहरूमा पनि बोलीचालीमा पनि बढी इन्फर्मल युज हुन्छ। धेरै जस्तो इक्जाममा पनि अब लिसनिङहरूमा पनि इन्फर्मलको आउँछ बढी। अनि यो धेरै उमेर भएका मान्छेहरू, एकदम ठुला पाका मान्छेहरूसँग बोल्ने, रेस्पेक्टेबल हो, यो बक्सियोस् आइबक्सियोस् खाइबक्सियोस् भन्ने जस्तै हो यो। अनि त्यो इन्फर्मल भयो। अर्को चाहिँ फानमाल भन्ने हुन्छ, ठाडो भाषा फानमाल। यो फानमालको चाहिँ यो इन्फर्मल बनाइसके पछाडि यो हामीले पछाडिको यो हटाइदियो भने त्यो फानमाल हुन्छ होइन। इन्फर्मलको पछाडि आउने यो हटाउने, यो हटाएमा यो तिन तरिकाबाट बोलिन्छ। हामीलाई यो फानमाल सिकिराख्नु परेन, पहिला चाहिँ यो इन्फर्मल सिकौँ। यो अयो आयो एयो हेयो वयो कसरी युज हुन्छ भनेर सिकौँ। दा हटाइसके पछाडि हामीले अयो आयो एयो लगाउनु पर्ने हुन्छ। अब त्यही इन्फर्मलको बारेमा पहिला सिकौँ, यसलाई थोरै टाइम लिएर इन्फर्मल है। सूत्र के थियो? फेरि यहाँ सूत्र अयो आयो हैन, अनि ययो वयो हेयो, हेयो र वयो। अब यहाँ चाहिँ यहाँ बनिँदा र सुम्निँदा फाच्छिम भए सुम्निँदा, फाच्छिम नभए बनिँदा भन्ने त्यो सिम्पल थियो। अब यसमा त कुनै बेला अयो आयो, कुनै बेलामा ययो, कुनै बेलामा हेयो र कुनै बेलामा वयो लगाउनु पर्ने छ। त्यसलाई जाउँ है। एकदम लामो तरिकाले जाऊँ कि सर्ट तरिकाले जाऊँ? पहिला सर्ट भन्छु, बुझेन भने अनि डिपली जाउँला है। हुन्छ, सर्टकट तरिकाले पहिला कोसिस गरौँ। क्रियापदको पछाडि आउने दा हटाएपछि, क्रियापदको पछाडि आउने दा हटाएपछि अ है, आ अनि ए ए मा अन्त्य भए सिधै यो लगाउने। क्रियापदको पछाडि आउने दा हटाए पछाडि के के आउन? अ, आ, ए, ए। भवेल साउन्डहरू यी चारवटा भवेल साउन्ड आएको छ भने चारवटा भवेल साउन्ड आउँदा के गर्ने? सिधै यो लगाउने, सिधै यो लगाउने है। जस्तै कदा उभिनु, मान्नादा भेट्नु, खाँदा जानु, नागादा नागादा बाहिर जानु हो, नेदा तिर्नु, अब त्यस्तै गरेर नेदा बाँध्नु कस्नु, अनि यो एको छँदा अनि गर्नु। अब यहाँनिर पहिला मैले के भने भने दा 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 यो सबैलाई काटौँ। सबैलाई काटिसकेपछि के केमा अ आ ए ए, के के अरे अ आ ए ए, अ आ ए एमा इन्डिङ भए सिधै के लगाइदिने? यो लगाइदिने। जस्तै दा काट्यो, यो अमा इन्डिङ छ, यो हो। मान्ना दाको के भयो त? मान्ना आमा इन्डिङ छ, आमा इन्डिङ भए पनि यो। थाको नि आमा इन्डिङ छ, यो हो। नागादा आमा इन्डिङ भयो, यो लगाउने। नेमा एमा इन्डिङ भयो, यो मात्रै लगाउने। नेमा एमा इन्डिङ भयो, यो। थेमा ए इन्डिङ भयो, यो। त्यो बुझ्नु पर्यो। अ आ ए ए, अ आ ए एमा अन्त्य भए सिधै के लगाइदिनु पर्यो? यो लगाइदिने। ल त्यसो भए सादा सादा यिनीहरूको के हुने होला? दा काट्यो, दा काट्यो, आमा इन्डिङ भयो, आमा इन्डिङ भयो, हो कि होइन? आमा इन्डिङ भनेपछि सा आ यो फिसादाको फिसा आमा इन्डिङ भयो, यो के भयो? फिसायो। फेरि खादा, खादाको के होला? दा काट्यो, आमा इन्डिङ आएको आएन, आए पछाडि सिधै यो थपिदिने, खादाको आयो। यो पेदा अब के होला हेर्नुहोस् त। पेदा दा काटेपछि केमा इन्डिङ भयो? अन्तिम भवेल साउन्ड हेर्ने के, अन्तिम भवेल साउन्ड के हेर्नु पर्यो? के छ है? के भए पछाडि के गर्नु पर्यो त? यो पे यो निकाल्नु, निकाल्छु। पेदा भनेको झिक्नु, निकाल्नु। ल दा हजुरले कुनै पनि शब्दको पछाडि आउने दा हटाउनुहुन्छ र दा हटाएपछि के के आउनु पर्यो? अ आ ए ए, अ आ ए एमा भवेल साउन्ड अ आ ए एमा अन्त्य भए तपाईँले सिधै के गर्न सक्नुहुन्छ? यो थपिदिने है, यो थपिदिने। ल पढाउँदा एकचोटि सादा सायो, सादा किन्नु, सायो किन्छु। 비싸다, 비싸다, 비싸요, महँगो छ। 사다, 사다, 사요, 사요, सुत्छु। 떠다, 떠다, 떠요, उभिन्छु। 만나다, 만나다, 만나요, भेट्छु। खादा, खायो, जान्छु। नागादा, नागायो, बाहिर जान्छु। नेदा, नेदा, नेयो, नेयो, तिर्छु। मेदा, मेयो, बाँड्छु, कस्छु। छदा, छदा, छयो, छदा, बाल्नु, छयो, बाल्छु। पेदा, पेदा, पेयो, झिक्छु, निकाल्छु। कुरा बुझ्नुभयो नि है? तपाईँले यति कुरा बुझिदिनु होला। भवेल साउन्ड अ आ ए एमा भए सिधै के गर्ने? यो लगाउने है, सिधै यो लगाउने। नेक्स्ट अर्को हेरौँ, पहिला बुझ्नुभएछ भने राम्रै हो, नबुझ्यो भने चाहिँ फेरि डिटेलमै जाउँला भनिरहेको छु। एकचोटि बुझे ठिकै छ, नबुझे पनि भन्नु होला है। दोस्रो नम्बरमा दा हटाएपछि ओमा अन्त्य भए ओ र आयो कम्बाइन गरेर वायो गर्ने। के गराउने? वायो। उ अन्त्य भए, अब दा हटाए पछाडि उमा अन्त्य भए उ र अयो गरेर वयो गर्ने। ओमा एन्डिङ भए वायो, उमा एन्डिङ भए वयो। के भन्नु? ओमा एन्डिङ भए के अरे? वायो, उमा एन्डिङ भए वयो। कम्बाइन बनाएर भनेको। ल, जस्तै ओदा भनेको छ हो, केमा एन्डिङ भएको छ? ओमा। ओमा एन्डिङ भएपछि यहीँ सँगसँगै आयो जोडिदिने कि, सँगै आ जोडिदिने हो। त्यसो भए हजुरले फोदाको भन्नुहोस् त, के गर्ने भनेको हो भने दा हट्यो फो भयो हो, ओमा एन्डिङ भयो, यहीँ आयो यहीँ टाँसाइदिने। ओमा एन्डिङ भएपछि आयो त्यहीँ जोडिदिने होइन। उमा एन्डिङ भयो भने अयो जोडिदिने, कम्बाइन बनाएर। जस्तो छुदा, अब यहाँ पहिला इन्डिङ के भयो? उ, उ भएपछि त्यहीँ अयो लगाइदिने, ओ भएको भए त्यहीँ आयो लगाइदिने, ओ भएको भए आयो, उ भएको भए अयो। ओदा वायो, फोदा फायो, छुदा फयो। ल, यसलाई तपाईँले एकचोटि भन्नुहोस् त। अब के गर्नु पर्यो भने छि अनि यो उमा एन्डिङ भयो, उ भएपछि अयो त्यहीँ लगाइदिने। यदि ओमा एन्डिङ हुन्थ्यो भने के लाउनु पर्थ्यो? आयो। ओ भएपछि आयो है, अ भएपछि अयो, त्यहीँ टस्साइदिने। सुविधा भने के हो? हटाउने। वायो आउँछु, आउँछ, आउँछन्, आउँछ, आउँछु। खुवायो भनेको के रहेछ? हेर्छु, हेर्छ, हेर्छिन्, भयो दिन्छु दिन्छ दिन्छु दिन्छ। छिवयो हटाउँछु हटाउँछिन्। यसलाई एकचोटि ट्राई गरौँ त हामी। के भयो? ऊ आए पछाडि अयो जोडिने होइन, ऊ आएपछि अयो, आएपछि आयो, त्यहीँ टसाएर के ए ऊ आए पछाडि यहीँ अयो, के भयो? रोक्छु रोक्छिन् होइन, सेउदा रोक्नु पनि हुन्छ, गाडीहरू रोक्नु यताउति भन्न मिल्छ होइन। ल हामीले अहिलेसम्म के चाहिँ गर्यौँ भने पहिला यदि दा हटाइसके पछाडि भवेल साउन्ड अमा आमा एमा एमा है अन्त्य छ भने हामीले सिधै के लगायौँ? यो लगायौँ, सिधै यो लगाइयो। त्यसमा अब मान्न नायो, खाँदा खायो, खालि यो मात्रै जोडियो। र अनि दा हटाइसके पछाडि यदि ओमा एन्डिङ हुन्छ भने हामीले आयो त्यहीँ टस्तार लेख्ने, वायो बनाउने, आलाई यसरी ओलाई के बनाउने? वा बनाउने हो, उलाई के बनाउने? वयो बनाउने हो। ल अब खोदा भयो, म फिल्म हेर्छु भन्नु पर्यो भने के भन्नु पर्ला? 저는 영화를 봐요. 저는 영화를 봐요 भनेको के रहेछ? म फिल्म हेर्छु। दा हटाएपछि भवेल साउन्ड इमा अन्त्य भए, इमा अन्त्य भए ई हटाएर य यो लगाउने। अब ई भए पछाडि य। दा हटाएपछि भवेल साउन्ड केमा? इमा, इमा अन्त्य भए त्यो ई हटाएर य यो लगाउने है। ल जस्तो मासिदा, दा हटाइयो अनि यो इमा आयो, ई आयो कि आएन? त्यो ई पनि के गर्नु पर्यो? हटाउनु पर्यो। मा स मात्रै बच्यो अनि य यो इमा आए त्यो ई पनि हटाएर के गर्ने त? य यो जोड्ने। मासिदाबाट के भयो? मास्ययो पिउँछु, पिउँछु, पिउँछिन्, पिउँछन्, जे पनि भन्न पाइयो होइन। छु छिन् छन् छम् छ जे नि भन्न पाइयो। हामी फितामा जाउँ त, फुल फुल्नुमा जाउँ। अब यहाँ के भयो? हजुरले पहिला दा काट्नुहोस्। दा काटे पछाडि केमा इन्डिङ भयो? इमा। त्यो इलाई पनि हटाइदिनु पर्यो अनि के थप्नु पर्यो? य यो। सिधाको के रहेछ? फुल फुल छ। ल थारू छिदाको के भयो? थारू सयो। छिदा रिदा पर्खिनुको के लाउनु भयो? सिधाको, सिधाको। ल यहाँ हेर्नुहोस् त, यो दा हटाइसकेपछि सबैमा केमा इन्डिङ भयो? इमा इन्डिङ भयो। अब यसलाई थारू छि इमा इन्डिङ भएपछि ई हटाएर ई नलेखेर के गर्ने? य यो। थारू छयो। सिधा रिदाको के गर्ने? सिधा रयो। थारू छयो भनेको के हो?
सिकाउँछु, सिकाउँछिन्, सिकाउँछन्। खिदारिदाको खिदार्यो। पर्खिन्छु, पर्खिन्छिन्, पर्खन्छ। पिदाको प्ययो। मर्कन्छ, मर्कन्छ, मर्किन्छ। खिदाको चयो। लोप हुनुभयो, लोप हुन्छ, लोप भयो। लोप हुनु क्या, पिलाउनु भन्छ नि, कस्तो आजभोलि त्यो संस्कृति नै लोप भयो भन्छ नि होइन। यो लाउने, सिधै यो लाउने। यदि ओमा एन्डिङ भयो के लाउने? आयो। ओमा एन्डिङ भए ओल्ला ओ, ओमा एन्डिङ भयो आयो जोडिदिने, ओल्ला वायो। इ उदा, इ उदाको उमा एन्डिङ भएपछि के गर्ने? अयो, फी भयो। सादाको के गर्यो? आमा एन्डिङ भएपछि के गर्ने? सायो। आछि इमा एन्डिङ भएपछि त्यो इलाई नै हटाउने हो र यो आछयो। छुरिदा टक्राउनु, इमा एन्डिङ भएपछि इ हटाएर य छुर्यो। मान्ना आमा एन्डिङ भएपछि के गर्ने? आमा एन्डिङ भएपछि सिधै यो लाउने, मान्नायो। खोल्लिँदा घुमाउनु, चलाउनु, घुमाउनु, यो पङ्खा घुम्नु, घुमाउनु, अनि त्यो घुम्ने मेसिन जति सबैलाई खोल्लिँदा भन्छ है। जस्तै वास मेसिन घुमाउनु भन्छ, पङ्खा घुमाउनु भन्छ, वाङफुङ्गी घुमाउनु भन्छ होइन। खोल्ली। अब इमा एन्डिङ भयो भने इलाई हटाएर के गर्ने? यो थोल्लियो। सारा जिदा, सारा जिदाको इ हटाएर के? त्यस्तै नम जिदा, नम जिदाको के हुन्छ? लड्नुको, लड्नुको के भन्ने? नम जयो, नम जयो। ब्याकग्राउन्ड छ नि त होइन। ल फाचिङको केस हेर, त्यही भएर मैले भने कि यदि बुझिएन भने फेरि दोहोऱ्याउँला, अझै राम्रोसँग जाउँला होइन। त्यही भएर खुलस्त भन्नु होला है, त्यो नबुझिएन भने केही छैन। अब दा हटाएपछि फाच्छिम भएमा, फाच्छिम भएमा है, दा हटाएपछि जुनसुकै शब्द फाच्छिम आउँछ नि त, त्यो फाच्छिम भएमा के गर्ने त भन्दा फाच्छिमको माथि हेर्ने, फाच्छिम माथि हेर्ने, माथि त्यो जहाँ फाच्छिम छ त्यसैको ठ्याक्क माथि हेर्ने, हेर्ने माथि भवेल साउन्ड ओ आ भए, माथि ओ र आ छ भने आयो जोड्ने हो। ओ र आ भए के जोड्ने? आयो। नभए बाँकी जे सबैमा अयो, नभए सबैमा अयो जोड्ने। ठ्याक्क अयो यसरी लेख्ने है, आयो यसरी लेख्ने, अयो यसरी लेख्ने, अयो जोड्ने। दा हटाए पछाडि यदि त्यहाँ फाच्छिम हुन्छ भने त्यो फाच्छिमको माथि हेर्नुहोस्, तलको फाच्छिमलाई नहेर्ने कि फाच्छिमभन्दा माथि हेर्ने। माथि अब के साउन्ड छ? भवेल साउन्ड कुन छ? ओ र आ छ भने आयो, ओ र आ छैन अरू जेसुकै भए पनि, इ भए पनि, अ भए पनि, उ भए पनि, जे भए पनि के लाउने? अयो लाउने है। मक्ता। अब यसमा दा काटियो, मग छ, ग भन्दा फाच्छिमभन्दा माथि हेर्नु पर्यो, अ छ, अ छ कि छैन? छ भने ओ र आ त छैन, ओ र आ भएको भए आयो हुन्थ्यो, ओ र आ नबसी बाँकी जे भए पनि अयो भनेको मग अयो, मग अयो, म गयो। अब यसलाई चाहिँ ग माथि गएर के भन्नु पर्यो? म गयो, म गयो। फक्ता, यो मक्ता म गयो भने के भयो? खान्छु, खान्छिन्, खान्छन्। फक्ता, फक्ता भनेको दुईटा मिनिङ हुन्छ, एउटा चाहिँ लेख्नुहुन्छ, एउटा थोरै हुनुहुन्छ। लेख्नु, थोरै हुनु। फक्ताको अब फेरि यहाँ ग भन्दा माथि के छ? अ छ भनेपछि के लाउनु पर्यो? अयो। यसरी नै अयो लाउने कि थोरै छ अथवा लेख्छु, थोरै छ वा लेख्छु। अब फाक्ता, फाक्ता भने के हो? सानो हुनु। दा हटाइदिउँ, फाच्छिम छ, छ। फाच्छिम भएपछि त्यो फाच्छिमभन्दा माथि के हेर्ने? आ छ। आ भएपछि के लाउने? आयो लाउने। के भयो? फागायो, सानो छ। चिक्ता, चिक्ता भनेको के? खिच्नु। अब यसमा चिक्तामा ग फाच्छिम भयो कि भएन? त्योभन्दा माथि हेर्नुहोस् त ओरा छ र छैन भनेपछि यी भएर पनि केही फरक परेन कि फाच्छिमको केसमा अयो लाउने। यो फाच्छिमको केसमा खालि हजुरले हेर्ने भनेको के हो त? ओ र आ। फाच्छिमको केसमा खालि हजुरले हेर्ने भनेको ओ र आ भए आयो, नभए अयो, सबैमा आयो। खिच्छु, खिच्छु, खिच्छिन्, खिच्छन् हो। ओके। पोप्ता उखेल्नु, छान्नु। ता हटेपछि फाच्छिम छ, छ। फाच्छिमलाई हामीले हेर्ने होइन, फाच्छिमभन्दा माथि हेर्ने हो, माथिको भवेल साउन्ड हेर्नु पर्यो। अब यहाँ ओ छ, ओ भएपछि यहाँ के लाउनु पर्यो? के भयो? ओ भयो। छान्छु, उखेल्छु, छान्छु, झार उखेल्नु, जेसुकै उखेल्नु जमिनकोलाई, खिला फिला उखालिदिनु, हुन्छ, चप्पल पनि हुन्छ। फाच्छिमको केसमा के गर्ने रहेछ? फाच्छिमभन्दा माथि ओ र आ आएमा आयो, ताकि जे भए पनि आयो। यी चारवटा अहिलेसम्म कतिवटा भयो? चारवटा। यो चारवटा मात्रै गरौँ, त्योभन्दा बढी नगरौँ, यो सबै घोकेर आउने, त्यो धेरै ओभरलोड हुन्छ। जस्तै अ कसरी आफूले कसरी जान्ने भने अ आ ए ए भए सिधै यो मात्रै लाउने, सिधै यो लगाइदियो भयो होइन। ओमा इन्डिङ भए वायो, उमा इन्डिङ भए वयो, इमा इन्डिङ भए इ हटाएर ययो, फाच्छिम भयो फाच्छिमभन्दा माथिको भवेल साउन्ड हेर्ने। फाच्छिमलाई हामीले हेर्ने हो त होइन, फाच्छिमभन्दा माथि हेर्ने। यदि फाच्छिम माथि ओ र आ छ भने आयो लाउने, ओ र आ छैन भने अयो लाउने।
यिनीहरू एकचोटि बनाउँदो अनि यो भइसके पछाडि हामी अगाडि बढौँ। यसलाई इन्फर्मलमा हेर्नुहोस् त, खिदारिदा, छाक्ता, मान्ता, युक्ता, छुक्ता, खादा, खात्ता, खारिदा, साउदा।
दा हटेपछि आ अ ए ए छ भने सिधै यो लगाउने है। अब मानौ दा हटाइयो, आ छ,
सिधै यो हैन। दा हटाइयो ए छ ने यो हो। ल ओके। र अनि यदि दा हटेपछि इमा इन्डिङ हुन्छ भने इलाई हटाएर य यो हो कि होइन? जस्तो खिदा रिदाबाट खिदा, अब इमा छ यो पनि हटेर य यो, खिदा यो पर्खन्छु पर्खन्छु। थारिदा थार्यो, यसमा पनि दा हटाएपछि इ आयो, इलाई हटाउने यो लाउने, आइरन गर्छु हो, आइरन गर्छु। अब दा हटेपछि फाछिम भए है, के भयो? फाछिम भए हामीले के गर्ने? फाछिम माथिको हेर्ने। फाछिम भए त्यस दा हटाइसकेपछि फाछिममा छ भने फाछिमभन्दा माथि हेर्ने, फाछिमभन्दा माथि हेर्ने र त्यहाँ माथि ओ र आ भए आयो, बाँकीमा सबैमा जे भयो नि, बाँकी जे भए पनि आयो। खालि त्यो फाछिमको केसमा के गर्ने? माथि हेर्ने। माथि केलाई हेर्नु पर्यो? ओ र आ हेर्नु पर्यो। ओ र आ छ भने आयो लायो, ओ र आ छैन भने अयो लाउने है। छाक्ता यो फाछिम आयो ग हो, माथि हेऱ्यो ओ र आ छ कि छैन? छ भने आयो, छागायो। छागायो भने के हो? सानो छ, सानो छ है। अब यसमा मान्थामा फाछिम छ, फाछिमभन्दा माथि हेऱ्यो आ छ, आ भएपछि के गर्नु पर्यो? आयो। मा नायो भनेको के छ? ओके। इप्ता ब फाछिम छ, ब भन्दा माथि तपाईँले यो इ देखेर नि कन्फ्युज हुने होइन कि, खालि के हेर्ने माथि ओरा, ओरा छ भने आयो, छैन भने जेसुकै होस् भयो हो। इ भयो भने के हो? लगाउँछु। यो छुट्टा दुईटा हुन्छ, एउटा हट्ने हुन्छ, एउटा नहट्ने हुन्छ। यो एकदम अपवाद हो, यो अपवाद पनि भन्छ। अहिले चाहिँ हामीले नबनाइकन लेख्दा छुपमा फाछिमभन्दा माथि ओरा छ आयो, र यो पछि यस्तो पनि बन्न मिल्छ, अपवाद हो यो शब्दै। खादा खायो, खात्ताको द छ, द भन्दा माथि मतलब फाछिम छ, फाछिमभन्दा माथि ओ र आ छ, ओ र आ भएपछि के हुने भयो? आयो। यो छुपता भनेको के रहेछ? टिप्नु, टिप्नु कहाँको? भुइँको। छोप्ता हो भाइ, छोप्ता साँग्रो हुनु, छुप्ता भुइँमा खसेको चिजलाई उठाउनु। खायो भनेको के हो? चढ्छु, चढ्छु। खादायो भनेको पाउँछु। सा उ थारिदा भनेको त आइरन गर्नुभयो, थार्यो हो। सा उदाको के होला नि? सा उदाको हामीले के भनेका छौँ? यदि उमा इन्डिङ भयो यसलाई उलाई के गर्ने? वयो गर्ने। ओमा इन्डिङ भयो के गर्ने? वायो गर्ने, होइन र? साउदाको के हुने भयो? उमा इन्डिङ भएपछि अयो त्यही टाँसाइदिने, ओमा इन्डिङ भएको भए आयो त्यही टाँसाइदिने हो। त्यो नादा सकाउनु, साउदा झगडा गर्नु, किन्ने हो सकाउनु।
끝나다 सकाउनु, के अरे सकिनु, 끝내다 सकाउनु। ल एकछिन पढौँ त ल। 기다리다 기다리다 기다려요 기다려요। 작다 작아요। 많다 많아요। 입다 입어요। 춥다 추워요 추워요। 타다 타요। 받다 받아요। 받다 받아요। 다리다 다려요। 다리다 다려요। 싸우다 싸워요। 싸우다 싸워요। 끝내다 끝내요। 끝나다 끝나요। 끝나다 भएको के हुन्थ्यो? नायो हुन्थ्यो हैन। 끝나다 भएको के हुन्थ्यो? यो दा काटेपछि आमा एन्डिङ भयो, के गरिन्थ्यो हामीले? सिधै यो लगाइन्थ्यो। सक्छु हैन, यहाँसम्म हैन त हिजो पढेको। अब हादा क्रियापदमा, हादा क्रियापदलाई सिधै हेयो गर्ने। हादा इक्वल टु हेयो हो। हादा भन्ने बित्तिकै के बुझ्नु पर्यो? हेयो। जति पनि हादा हादा भन्ने आउँछ, हादा गर्नु, हेयो गर्छु गर्छु। जस्तै खोङबु हादा, कि यस्तो हादा देखियो भने जहाँ पनि है सिधै हेयो गरिदिनुहोस् कि। मेसिन चेक जाँच गर्नु, मेसिनलाई चेक जाँच गर्नु कि, यसो निरीक्षण गर्नु, परीक्षण गर्नु, निरीक्षण लेख्नुभयो। ठिक छ, हजुरले लेख्नुभयो। आधाको सिधै हेयो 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 हेयो। भाइ लेख्नुभयो यो हेयो, ऊ हेयो, त्यही हेयो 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 है हो। ओहो, म अब हेरेँ एसीको तल पनि एउटा एलइडी लाउँछु, एलइडी हो भने उता जे लेखाएको छ त्यो एलइडी यहाँ देखिने। ठुलो लेखौँ भने अट्दैन। अब विकल्प के त? एसीको छेउमा एलइडी लाउने, उताको लेखेको सबै यता देखियोस्। अहिले होइन, अहिले लेखिहाल्ने। ल पढाउँ एकचोटि यसलाई सर, र यति घोकिदिनु भयो। गेम खेल्नु, अनलाइन गेम खेल्नु, पब्जी खेल्नु। अब चेक गर है, म भन्छु। ल पढ त म सँगसँगै, अनि आफ्नो पनि चेक गर्दै पढ्ने है। ल हादा हेयो गर्छु। 공부하다 공부하다 공부해요 공부해요। अध्ययन गर्छु। 산책하다 산책하다 산책해요। हिन्डुल गर्छु। 운동하다 के मिनिङ लेखिदिउँ? लेखिदिउँ हैन? अनि आउनु पर्ने हैन अहिलेसम्म यत्रो मिनिङ। 공부하다 अध्ययन गर्नु, 산책하다 हिन्डुल गर्नु, हिन्डुल गर्नु, 운동하다 व्यायाम गर्नु हो, 요리하다 खाना बनाउनु। ल 요리하다 के हो? खाना बनाउनु। 등산하다 ट्रेकिङ गर्नु, ट्रेकिङ गर्नु, हाइकिङ गर्नु के पहाडतिर, पहाड जानु भनेको त्यही हो। 여행하다 भ्रमण गर्नु, भ्रमण गर्नु। 구경하다 अवलोकन गर्नु, दृश्य अवलोकनहरू गर्नु हैन। त्यो छुट्टै हो, त्यो छुट्टै हो। 근무하다 काम गर्नु। इरादा, खुन्मुआदा, छागबादा यी सबै काम गर्नु। इरादा, खुन्मुआदा, छागबादा हैन, अब्मुआदा, छुनबिआदा तयार गर्नु, तयार गर्नु। मारेन आदा पनि तयार गर्नु। गेम आदा गेम खेल्नु, गेम खेल्नु, तर कम्प्युटर गेम भन्ने हुन्छ अनलाइनबाट, मोबाइलमा कम्प्युटरमा खेल्ने गेमलाई गेम भन्छ है। छङ्नी आदा व्यवस्थापन गर्नु, व्यवस्थापन गर्नु। छमगम आदा निरीक्षण गर्नु, चेक जाँच गर्नु, मेसिनहरूको चेक जाँच गर्नु। मेसिन चलाउनु पूर्व तपाईँले के गर्नुपर्छ, मेसिनको निरीक्षण अथवा जाँच गर्नुपर्छ, गर्नु। अनि यसमा मेसिन भन्ने बुझौँ है, फेरि चेक जाँच गर्ने फेरि मान्छेलाई होइन, मेसिनलाई। 깨끗하다 सफा हुनु, 따뜻하다 न्यानो हुनु, 시원하다 शीतल हुनु, स्याहादा नुहाउनु। अब यहाँ भएका सबै पछाडि आएका के छन् त, हादा छन् भने त्यो हादालाई सिधै तपाईँले के गरिदिने, हेयो गरिदिने है। सबैको पछाडि हादाको हेयो गरिदिए भइहाल्यो है। ल अब पढौँ। 공부하다 공부해요. 산책하다 산책해요. हिन्डुल गर्छु। 운동하다 운동해요. व्यायाम गर्छु। 요리하다 요리하다 요리해요. ए भाइ पढ न, तिन चारजना मात्र पढाएर त सबको आवाज आयो, म क्यामेरा घुमाएर हेर्छु। 요리하다 요리해요. खाना बनाउँछु। 등산하다 등산해요. Trekking गर्छु। 여행하다 여행해요. भ्रमण गर्छु। 구경하다 구경해요. अवलोकन गर्छु। 근무하다 근무해요. काम गर्छु। 준비하다 준비해요. तयार गर्छु। 마련하다 마련해요. तयार गर्छु। 게임하다 게임해요. Game खेल्छु। 정리하다 정리해요. व्यवस्थापन गर्छु। 점검하다 점검해요. Check जाँच गर्छु। 깨끗하다 깨끗하다 सफा हुनु। 깨끗해요. सफा गर्छु। 따뜻하다 따뜻하다 सफा गर्छु भने चाहिँ मिस्टेक भने सफा छ भन्ने है। 깨끗하다 भनेको सफा छ हैन। यो कुनै पनि ठाउँ सफा हुनुलाई आफूले गर्नु होइन कि सफा हुनुलाई 깨끗하다 भन्ने है। 따뜻하다 न्यानो छ। 시원하다 시원해요. शीतल छ। 샤워하다 샤워해요. नुहाउँछु।